हरेक महिना एउटा मात्रै आशा राख्छिन् यो आमाले, सायद आज छोराको फोन आउला। तर महिनौ बितिसक्यो, फोन आएन। त्यसपछि आमाले एउटा पत्र लेखिन्, यस्तो पत्र जसले हजारौं आमाको मन छुनेछ। तिमी विदेश गएको दिन मैले तिमीलाई मुस्कुराउँदै बिदाई गरे। तिमीले पछाडि फर्केर भनेका थियौ, आमा केही वर्ष दुःख गर्छु अनि तपाईलाई सुख दिन्छु। त्यो दिनदेखि घर त उहीँ छ, तर घरको रौनक हराएको छ। बिहान उठ्दा तिम्रो कोठा हेर्छु अनि साँझ पर्दा ढोकातिर हेर्छु। मलाई कहिलेकाहीँ मोबाइल बज्दा मेरो मुटु ढुक ढुक गर्छ, सायद हुन सक्छ तिम्रै फोन हो भनेर, तर हेर्दा धेरै जस्तो अरूकै फोन हुन्छ। छोरा, तिमीले पठाएको पैसाले घरको छानो त फेरियो, भान्सा बन्यो, ऋण पनि तिरियो, तर एउटा कुरा पैसाले कहिल्यै किन्न सकेन तिम्रो माया। तिमी सानो हुँदा मेरो हात समाएर हिँड्थ्यौ। आज म बुढी हुँदैछु, तर तिम्रो हात समाउने रहर अझै बाँकी छ। म तिमीलाई दोष दिन खोजेको होइन, मलाई थाहा छ तिमी पनि आफ्नो परिवार र भविष्यका लागि दिनरात मेहनत गरिरहेका छौ। तर बाबु, कहिलेकाहीँ 2 मिनेटको फोनले पनि आमाको मन महिनौसम्म पनि खुसी रहन्छ। यदि कहिले छुट्टी मिल्यो भने घर एक पटक फर्केर आऊ। यो घर, यो आँगन र यो आमाको आँखा आज पनि तिम्रै बाटो हेरिरहेका छन्। धेरै पैसा नल्याए पनि हुन्छ, तिमी सुरक्षित भएर घर फर्किए हुन्छ। आमा बाबाले सन्तानबाट धेरै कुरा चाहँदैन। उनीहरूलाई सबैभन्दा ठुलो खुसी आफ्ना छोराछोरी सुरक्षित छन् कि छैनन् भन्ने कुरा हो। पैसा फेरि कमाउन सकिन्छ, तर बितेका समय र छुटेका भेटघाटहरू कहिल्यै फर्केर आउँदैनन्। यदि तपाईँ पनि घर परिवारबाट टाढा हुनुहुन्छ भने आजै केही मिनेट समय निकालेर आमा बाबालाई फोन गर्नुहोस्। सायद त्यो एउटा फोनले उनीहरूको दिन मात्रै होइन, मन पनि उज्यालो बनाइदिनेछ। यो भावनाले तपाईँलाई कस्तो सम्झना गरायो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।